न्याय त मैले पनि पाउनुपर्ने होला नि भनेर गृहमन्त्री रमेश लेखकले भन्नुभएछ। साथीहरू, यति भन्दै गर्दा, यो सुन्दै गर्दा भिडियो क्लिपहरू फेसबुकमा सार्वजनिक भइसकेपछि यो कुरा सुन्दाखेरि साथीहरूको मनमा जे कुरा उब्जियो, जे कुरा साथीहरूले सोच्नुभयो त्यो कुरा सायद मेरो मनमा पनि उब्जियो र मैले पनि त्यही सोचेँ।
मलाई मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले आक्रमण गरिएको छ र यो आक्रमण।
न्याय त मैले पनि पाउनुपर्ने होला नि, यो देशको न्याय पाउने मान्छे म पनि होला नि भनेर उनले यो कुरामा गुनासो गर्दाखेरि साथीहरू सबैलाई रवि लामिछानेको याद आयो। उनले अहिलेसम्म कतिजनालाई न्याय दिए भन्ने कुरामा सवाल उठ्छ यहाँनिर। साथीहरू, न्याय दिए त अफ्ताल आलम, जो जिउँदै इटाभट्टीमा मान्छे जलाएका मान्छेलाई न्याय दिए। न्याय दिए त भुटानी शरणार्थीहरूलाई दिए। गिरिबन्धु टी स्टेट या त्यहाँ अब कति सबैलाई थाहा भएको कुरा कति भन्ने हो र। न्याय दिए त केवल पोस्ट र पावरको पहुँचमा उनले न्याय दिए। गरिब दुखी जनताले चाहेको एक व्यक्ति रवि लामिछानेलाई न्याय दिएनन्। सहकारी पीडितको महानायक अथवा मेन मान्छे जीवी राईलाई समातेर लिन सकेको छैनन्। देशको उच्च स्तर गृह मन्त्रालयमा बसेका मान्छेले इन्टरपोल लगाएर यदि तान्ने हो भने कति दिन लाग्छ? एक महिनाभित्रमा आउँछ जीवी राई। तर त्यो नबुझिकन झुटा मुद्दाहरू लगाएर रवि लामिछानेलाई जेल हाल्ने यति हतपत, यति हतार के का लागि? अहिले आफूमाथि पर्दाखेरि न्यायको भिख मागेर हुन्छ भिखारीले जस्तो। साथीहरू, कस्तो लागेको छ यो न्याय त मैले पनि पाउनु पर्ने होला नि भनेर भिख माग्दाखेरि रमेश लेखकको कुराहरू मेरो त कति चित्त बुझेको छैन, कति पनि रिस उठेको छ। हजुर नभएर मलाई त रिस उठेको छ रमेश लेखकको यो कुरो सुन्दाखेरि। न्याय बराबर छैन नि त। चाह्यो भने त रमेश लेखकलाई पनि न्याय नपाउन सक्छन्, किनभने उनले न्यायालय नै किने जस्तो गरी जुन खालको गतिविधि देखाए रवि लामिछानेप्रति। अब रवि लामिछानेकै मात्र के कुरा गर्नु होइन, न्याय दिनुभन्दा पनि न्याय नदिनु पनि त एउटा उल्लङ्घन गर्नु हो नि। भुटानी शरणार्थीहरूलाई उम्काउनु पनि त उल्लङ्घन गर्नु होला नि त। त्यस्तो गर्दै आएको न्यायले उनीमाथि अहिले न्यायले राम्रो गर्छ भन्ने कुरा उनले आशा गरेर हुन्छ। त्यो भएको कारणले गर्दाखेरि गृहमन्त्रीको यो हल्का अभिव्यक्ति कति पनि ठिक लागेको छैन। प्रतिनिधि सभाको रोस्टममा बोल्न नपाएपछि उनले पत्रकार सम्मेलन गरेर न्यायको भिख मागिरहेका छन्। बनावटी उनी आफै उनीमाथि छानबिन गर्ने डिएसपीलाई सरुवा बढुवा गराउने उनको यो तुच्छ व्यवहार जनताको सामु छर्लङ्ग आएको छ। एकै दिनमा एउटा डिएसपीलाई यताबाट सरुवा गरेर उताबाट फेरि भएन भनेर सरुवा गरेर विवादमा आउँदा बित्तिकै सरुवा गरेर फेरि उही ठाउँमा लाउनु पर्ने यस्तो खालको गतिविधि गर्छन् भनेपछि यिनको मनमा पक्कै पनि भुइँचालो गएको छ, डराएका छन् गृहमन्त्री। 100% संलग्न भएको शङ्का पाइसकेपछि उनी अहिले हल्लिएका छन् गृहमन्त्री। गृहमन्त्री रमेश लेखकलाई राम्रोसँग छानबिन गर्नैपर्छ भन्ने खालको माग आम सर्वसाधारण जनताको रहेको छ यसबारे।